आदरणीय श्रोताहरू, म आज यस्ता मूर्धन्य व्यक्ति जसको प्रतिभा ओझेलमा परेर त्यसै रहेको छ र उहाँले वास्तवमा नेपालमा चाहिँ औँलामा गन्ने डाक्टर शंकर अधिकारीज्यूसँग केही क्षणको लागि दुई शब्दहरू यहाँ हामी आएर यस क्यामेरामा कैद गर्न लागेका छौँ। डाक्टर साहब, यहाँलाई नमस्कार छ। अनि अब सबभन्दा पहिले यो अहिले यो यज्ञमा यो राधा तत्त्वको बडै नै चाहिँ कुरा निस्केको हुनाले हजुरको विचारमा यो राधा तत्त्व भनेको के हो, यसलाई राम्रोसँग चाहिँ प्रकाश गरिदिनु न।
धन्यवाद। यो छ वैदिक प्रश्न छ, तान्त्रिक प्रभाव परेको छ।
हजुर। हजुर।
अब त्यसलाई चाहिँ नि सञ्चालन गर्नका लागि अर्को एउटा प्रभाव चाहिने हुनाले त्रिप्रभावको लागि चाहिँ नि त्रिप्रवरका पनि प्रसङ्ग कुरा गर्छन्। त्रिप्रवरको अर्थ चाहिँ के हुन्छ भने वार पार र त्योभन्दा पर,
हजुर।
तिनवटा कुरा हुन्छ। त्यो तिनवटा कुरा मध्ये चाहिँ नि काली कसैले देख्दैनन्, छैन भन्न पाउँदैनन् शक्ति।
हजुर। हजुर।
अरू दुईटा चाहिँ नि राम र कृष्ण। अब चाहिँ नि मान्छेलाई पूर्वजन्म र पुनर्जन्मको कुरा आएको छ। पूर्व भनेको पहिले, पुनः भनेको पछि भन्ने परिभाषा गरे हुनाले मान्छेले पूर्विया र पश्चिमाका कुरा गरे मात्रै हुन्। यथार्थमा चाहिँ नि कुरुपाञ्चाल भागवतमा आउँदाखेरिमा चाहिँ नि कृष्णको चाहिँ नि लीला छ। सुरु आउने बेला चाहिँ वाल्मीकोद्भूत धमिराको गोलाबाट चाहिँ नि शब्द आयो भनेको चाहिँ नि सुनिसकेपछि सीतालाई चाहिँ नि शङ्का लाग्यो, राक्षसको उसमा बसेको छु, शब्द आयो, निद्रा पनि लागेको छैन, तन्द्रा पनि होइन, हेर्छु देख्दिनँ, आवाज सुनिरहेको छु। अब त्यो चाहिँ त्यसको प्रत्यक्ष नपाइकन चाहिँ नि म कसरी भनौँ मेरा कुरा भनेर अघोषित शङ्का गर्नुभयो सीताजीले रावणको प्रसङ्गमा। रावणको मुलुकमा रामको दूत भनेर आएको छ, आवाज त्यस्तो दियो, देख्दिन भनिसकेपछि हनुमान चाहिँ नि सानो स्वरूपमा चाहिँ नि देखा परे। यहाँबाट के सुरु भयो भने शङ्का र सुविधाको कुरा आयो। एउटा धातुम इच्छा सुविधा, कर्तुम इच्छा चाहिँ नि कार्य।
हजुर।
त्यो दुईटा शब्दले गर्दाखेरि चाहिँ कार्य र कारण का सम्बन्धले कार्यकारी भनेर अहिले प्रचलित भएको कार्यकारिणी परिषद, संसद, पार्लियामेन्ट जस्ता कुराहरू जो आएका छन्, यिनीहरूको पृष्ठभूमिमा राजनीतिज्ञहरू छन्।
हजुर। हजुर।
जो राजनेता हुन्छ त्यो चाहिँ नि तिनवटा तत्त्व चाहिँ नि कसैले मेट्न सक्दैन, जहाँ भए पनि बसिरहन्छ, गर्भमा भए पनि। त्यस कारणले चाहिँ नि दुईटा चाहिँ नि सिद्धान्त बन्यो वेदको, एउटा चाहिँ नि कौबेरीय सिद्धान्त,
हजुर।
अर्को चाहिँ नि प्रत्याद्भूत सिद्धान्त अथवा प्रत्युत्पन्नमति। आफै आफ बुद्धि आयो, उसले भनिदियो अब केही प्रत्युत्पन्नवाला चाहिँ नि पहिलाको थियो, त्यस कारणले त आयो नि शब्द, शब्द नभए भए कहाँबाट आउँथ्यो भनेर सीताजीलाई चाहिँ नि शङ्का लाग्यो।
हजुर।
नदेखिकन कसरी भन्नु राक्षस हो कि दूत हो। त्यस कारणले चाहिँ नि दूत शब्दको अर्थ कसरी आयो भन्यो भने दुईटालाई जोड दिने भएर द्यूतबाट द्युति भएको छ।
गव्युति भन्ने शब्द आउँछ पाणिनीको व्याकरणमा। गवयति ति र उत्थायति ति, गाडिदिनु र उतारिदिनु, त्यो दुईटा कुराले गर्दाखेरि चाहिँ नि उत्थापन र पतन शब्द प्रयोग गरे हुनाले पातञ्जलीयता पछाडिपट्टि ता जोड्या हुनाले चाहिँ नि अब यहाँ तपाईँको प्रश्न आयो के भन्यो भने यो राधा तत्त्व के हो? यही प्रश्न मलाई तपाईँले यह राधा कह तत्त्व भने भए त्यो संस्कृति हामी जान्दैनौँ भन्छन् अहिलेका मान्छेहरूले।
हजुर
यह भनेको य शब्द चाहिँ नि हाम्रो प्रचलित शब्द हो, कह शब्द पनि प्रचलितै शब्द हो, धा भनेको पनि प्रचलितै शब्द हो।
हजुर हजुर
यह कह धा भने के हो भनेर नसोधेर यो राधा तत्त्व के हो भनेर तपाईँ सोध्न आउनुभयो भने व्युत्पत्तिगत शब्द आयो। उत्पन्न हुनलाई चाहिँ नि विकृति जोडिएको हुन्छ, नत्र जोडिन हुँदैन। त्यो कुरा चाहिँ नि के आयो त भन्यो भने कान्नानी र साउ अक्षर, य भने भए साउ अक्षर मात्रै हुन्थ्यो।
हजुर
अब यो भन्नु पर्यो भने तपाईँले चाहिँ नि मात्रा दिनुभयो, अब कान्नानी पनि दिनुभयो, माथि एकलह पनि एउटा थप दिनुभयो, यो भन्नुभयो। यो शब्द भन्नु प्रयोग गर्नुपर्ने ठाउँमा यो शब्द प्रयोग गर्नुभयो। राधा भनेर चाहिँ कान्नानी दिनु सक्दा धर भनेर सोधे भए के हुन्थ्यो?
हजुर हजुर हजुर
यह धर स क भनेर तपाईँले सोध्नुभयो भने यो ध र क स यसरी शब्द बन्दाखेरि चाहिँ नि कासाय शब्द बन्छ। जहाँ हामीले शब्दको उत्पन्न गर्छौँ, निर्दोषम समम ब्रह्म तस्मात् ब्रह्मणि ते स्थित, ब्रह्मलाई पनि त्यो कुरा थाहा भएन कि म को हुँ भन्ने
राधा तत्त्व के हो भन्ने।
कुरा। अनि ब्रह्माले चाहिँ नि कल्पना गरे, प्रार्थना गरे हंससँग।
हजुर हजुर
हंससँग प्रशंसा गर्दाखेरि गरे, हंसका लागा चाहिँ प्रश्न आयो। प्रश्न आइसकेपछि चाहिँ नि ए ब्रह्माजी, तिम्रो प्रश्नै चाहिँ नि अधुरो छ, बेकारमा के कुरा गरिरहेको भन्ने प्रसङ्ग आएको छ भागवतमा।
हजुर
वाचारम्भो ह्यनर्थ भन्ने शब्द छ त्यहाँ। बोलचाल गर्न थालिसकेपछि त्यहाँ अनर्थ मिसिएर आउँछ। त्यस कारणले शब्द ब्रह्मणि निष्णात परम ब्रह्माधिगच्छति भन्ने शब्दमा चाहिँ नि मात्रा मिलाइएको छ, त्यो निर्दोष छैन। त्यस कारणले चाहिँ नि हामीले जसलाई स्रष्टा भन्ने गरेका छौँ, ब्रह्मा भन्ने गरेका छौँ, उनकै चाहिँ नि छोरा मार्कण्डेयले चाहिँ नि सोधेको यद्गुह्यम परमं लोके सर्वरक्षकरं नृणाम, यो दुर्गा सप्तशतीको चाहिँ नि उत्पत्ति सूत्र हो यो।
ए
त्यसो भए हुनाले त्यसको जवाफ दिँदै जाँदाखेरिमा धेरै लामा कुरा नगरौँ।
हजुर
शुक्लम ब्रह्म विचार सार परमाम आद्यम जगत व्यापिनी वीणा पुस्तक धारिणीम अभयदाम जाढ्यन्धकारापाम हस्तैस्फाटिक मालिकाम विदधतीं पद्मासने संस्थितां वन्दे ताम परमेश्वरीं भगवतीं बुद्धि प्रदाम शारदाम। शारदा शब्द भन्दाखेरिमा हामीले चाहिँ नि स्त्रीवाचक भनेर चाहिँ नि छात्रामा प्रयोग गर्न थाल्यौँ। शारद भन्यो भने सार तत्त्व दिनेवाला भन्ने बुझ्यौँ। तर त्यो शब्द बनाउँदाखेरि चाहिँ त्वन्ताथा दिन पूर्व भाग र सूर्य उदाउँदा दिन उत्पन्न हुन्छ भन्ने शब्दमा चाहिँ नि मात्रान्तर मात्रै हो, भावान्तर छैन।
हजुर
त्यस कारणले दुईटा चाहिँ नि वेदान्त हुन्। दुईटा वेदान्तलाई व्यवहार गर्नका लागि चारवटा बनाइदियो। त्यो चाहिँ शुक्ल, कृष्ण, साम र यजु। यजु शब्द चाहिँ नि मैले अन्यत्रबाट पनि सुने, यजनात् यजु, यज्ञात यजु, दुईटैमा यजु जोडिया छ त्यहाँ।
यजु, त्यो भएको कारणले गर्दाखेरि तपाईँको राधा तत्त्व भन्छ नि, यह आराध्यते स एव राधा।
एव राधा।
अब एवको अर्थ चाहिँ नि एव हि ए वह ए वहाँ उहाँ, यसरी चाहिँ नि मात्रान्तरले गर्दाखेरिमा भएको। र यो मात्रान्तर गर्ने कुरामा चाहिँ नि बढी राजनीति गर्ने मान्छेहरूले आफ्नो स्वार्थ अनुसार चाहिँ नि दुरुपयोग गर्ने भएको हुनाले साधना गर्ने मान्छेहरूलाई चाहिँ नि जानुपर्छ। अब उनीहरूले चाहिँ नि आफ्नो अर्थ लगाउनलाई के भनिदिन्छन् भन्यो भने विद्या चाहिए काशी जानु, न्याय चाहिए गोर्खा जानु।
हजुर।
अब चाहिँ नि हामी गोर्खाली भने चाहिँ बडा न्याय गर्ने हौँ, काशीमा बस्नेहरू चाहिँ नि ठगी खानलाई चाहिँ बेरबार पार्नलाई आएका हुन् भन्ने किसिमले चाहिँ नि अपव्याख्या विश्वव्यापी रूपमा भयो। त्यस कारणले चाहिँ नि पूर्व र पश्चिम भनेको न पूर्व छ न पश्चिम छ, एउटा तत्त्व अवश्य छ, त्यो तत्त्व जान्दैनौ,
हजुर,
मान्दिन भन्न पाउँदैनौ।
पाइँदैन। हजुर हजुर
त्यस कारणले पाणिनिले त्वन्ताथा दिन पूर्व भाग, दीर्घ दिन भन्यो भने चाहिँ नि एउटा अर्थ लाग्छ, ह्रस्व बाई मात्रा दिएको दिन भन्यो भने चाहिँ नि बिहान दिउँसो बेलुका भन्ने अर्थ, दिन भन्ने अर्थ लाग्छ। त्यसो भए हुनाले गीतामा आयो एउटा प्रसङ्ग चाहिँ नि आदित्यानाम अहम विष्णु, तिमीहरूले जसलाई आदित्य भनिरह 12 भनिरहेछौ त्यो म विष्णु हुँ। रुद्राणाम शङ्कर सास्मी, 11औँ रुद्र एकादश रुद्र भनेर जो तिमीहरूले भनिरहेछौ त्यो 11 पनि मै हुँ। 12 र 11 जोड्यो भने कति हुन्छ? 2 1 3 23 हुन्छ। 23 मध्ये चाहिँ नि 21सम्म तिमीहरूको पहुँच छ। 22औँ र 23औँ 2 र 3 को खेलमा चाहिँ नि यो विश्व संसार चलिरहेको छ। त्यस कारणले चाहिँ नि निचै गच्छत्युपरि च दशा चक्र नेमी क्रमेण, एउटा पिँजडामा चाहिँ नि सुगालाई राखिदिएको छ, यसरी च्याक्क चाहिँ नि ऊ समातेर बसेको छ त्यो हातले, के अरे उसको पन्जाले
हजुर हजुर
घुमाइदेऊ बेलुन घुमाए चाहिँ गरी त्यो पिँजडा,
हजुर,
त्यो तल जान्छ माथि जान्छ तल जान्छ माथि, कतिचोटि चाहिँ टाउको तल भयो कतिचोटि टाउको माथि भयो कसैलाई थाहा छैन।
थाहा छैन।
ठ्याक्क त्यसलाई अडाइदियो भन्यो भने सरक्क आएर टक्क बस्नु पऱ्यो भन्यो भने चुच्चो माथि पन्जा तल बनाएर ट्याक्क बस्छ। That is शुकशास्त्र, शुकदेव,
शुकदेव।
शुक्रकीट, अणु प्रमाणात। एउटा अणु भने कति? एउटा कपालको टुप्पाको 100 भाग लगाएर जति बाँकी रहन्छ त्यसलाई अणु भन्छन्। त्यो प्रमाण भएको हुनाले त्यो नासिँदैन। त्यस कारणले वैभाषिकहरूले चाहिँ भस्मीभूतस्य देहस्य पुनरागमनं कुत डढाइदिइसकेपछि को जन्मिन्छ भनेर जुन एउटा चाहिँ अब व्याख्या गरेका छन्, यो राजनीति गर्नेहरूले गरेका हुन्। तत्त्व नाश हुँदैन, आराधना गर्न छोड्न हुँदैन।
हजुर
आराध्यते इति राधा, कसको आराधना गर्ने त भन्दा कृष्णको आराधना भन्दा राधाको आराधना किन भन्यो भने कृष्ण पनि बामपुड्के नै हो, आठ ठाउँमा बाङ्गो परेकै हो, अष्टावक्रै हो।
हजुर
अब उनी त्यस्तालाई चाहिँ नि पनि कालिदासले एउटा सूत्र भनिदिए, मलाई त्यो बाट आयो प्रसङ्गात अहिले भने यो कुरा।
हजुर,
प्रजा धरामा धरणी फणी समा फणी छ पानी बिच पानी हो कहाँ। सर्पको चाहिँ पुच्छरले पानीमा टेकेर फणा उठाएर चाहिँ नि शेषनाग बसेको छ, शेषनागको टाउकोमा चाहिँ नि पृथ्वी अडेको छ भनेर व्याख्या गरिएको छ। अब आयो चाहिँ नि कालिदासले के भन्यो भने मलाई जम्मै कुरा थाहा छ, जान्दछु, त्यति जान्दा जान्दै पनि त्यो गर्वको रागको चाहिँ नि वास, त्यो गन्ध त्यो गन्ध सुगन्धमा आएको र परिभाषा गर्ने बेला सुगन्ध र दुर्गन्ध भनेको मात्रै कुरा गरेको।
गन्ध।
गन्ध भन्ने चिज चाहिँ नि सु पनि होइन, गु पनि होइन। त्यसो भए हुनाले सुगन्ध र दुर्गन्ध पारिभाषिक शब्द भएको हुनाले वेदान्त दुईटा हुन्छन्। अब मान्छेलाई प्रसङ्ग आयो कुरा के भन्यो भने अन्त भइसकेपछि के पनि रहँदैन भनेको छ, दुई हुन्छ भनेर भन्छस् तैँले भन्दाखेरि चाहिँ नि कौवेर्य कुरु पाञ्चाल, पाञ्चालीहरू चाहिँ चाञ्चलिकताका कारणले चाहिँ चञ्चल हुन्छन्। कुरु भनेको धृतराष्ट्र जो अन्धा थिए, भित्र कुरा खेलाइरहेको थिए, मामाका पाण्डवाश्चैव, मेरा र पाण्डुका, ए ऊको कसको पाण्डु कसको दाजुभाइ होइन
हजुर हजुर
भनिसकेपछि त्यहाँबाट राजनीति सुरु भएको छ। र चाहिँ नि पराशरले मत्स्यगन्धाप्रति कुहिरो लागेको बेलामा बलपूर्वक चाहिँ नि आक्रमण गरी जन्मिएको कृष्णद्वैपायन भन्ने गरिन्छ। त्यो नै बाहुन्ने चाहिँ नि कृष्ण हो, गर्भमा चाहिँ नि डल्लो परेर बसेको।
हजुर।
त्यो गर्भको दोषको आश छोड्न सक्नेले बाँच्दै बाँच्दैन। जिउनुको अर्थ जीवन हो र ध्याउन्न गर्नुको अर्थ धा हो। राधा हुनुपर्ने रधा, धरा, यी शब्द चाहिँ नि आफ्ना खुसीले व्याख्या गरेका मात्रै हुन्।
हजुर।
धराधाम,
हजुर।
धराधाम भने के हो भनेर मलाई नसोधेर यो राधा तत्त्व के हो भनेर तपाईँले सोध्नुभयो भनिसकेपछि यहाँ चाहिँ नि शब्दलाई वाक्यलाई बनाउनु परे हुनाले शब्दान्तरता हुन्छ। त्यस कारणले पाणिनीले चाहिँ नि त्वन्त अथवा दिन पूर्व भाग, दीर्घ दिन लेखेको छ भन्यो भने चाहिँ पहिलेको भाग भनेर थाहा पाउनुपर्छ।
अब
रस दिन भन्यो भने चाहिँ नि द्वादशा नाम अहम विष्णु, 12 आदित्य भनेको सूर्यनारायण भने प्रत्यक्ष तिमीहरूले जान्ने भनेको चाहिँ नि ईश्वर भनेको सूर्य हो।
हजुर हजुर हजुर।
सूर्यकै प्रकाशले चाहिँ नि चन्द्रमा प्रकाशित हुन्छ। चन्द्रमाकै प्रकाशले हामीहरूले चाहिँ नि धेरै कुरा देख्थ्यौँ। अब चन्द्रमा पनि अस्ताएको, सूर्य पनि अस्ताएको बेलामा के गर्ने त भन्दा आगो बाल्यो भने आगोले प्रकाश दिन्छ भनेर प्रकाशका लागि आगो बालेको। ढङ्ग पुगेन भन्यो भने औल्टो ठोसियो भन्यो भने झिल्का उड्यो भने दुनियाँ कहाँ कहाँ के के डढाउँछ डढाउँछ, खत्तम पार्छ।
हो हो हो।
झिल्काले खत्तम पारे जस्तै आआफ्ना स्वार्थ अनुसारको राजनीति गर्नेहरूले
हजुर हजुर
पाणिनीय व्याकरणको चाहिँ नि अपव्याख्या गरेका छन्।
हजुर।
र अब तथाकथित लब्ध प्रतिष्ठित भनिएका हामी जस्ता धेरै बोल्ने थोरै गर्ने, कोही गर्दै नगर्ने,
कोही गर्दै नगर्ने। हजुर हजुर।
यो अपव्याख्याको कारणले मात्रै हो। नत्र भन्यो भनेदेखि तिनवटा कुरा चाहिँ महत्त्वपूर्ण छ, शुक्ल, कृष्ण र गति। गति कसैको बाउको केही लाग्दैन, आउँछ जान्छ जान्छ।
जान्छ आउँछ, कसले रोकेर रोक्न सकिँदैन।
त्यसैलाई कसैले काली भने, कसैले महादेव भने, कसैले विष्णु भने, कसैले सूर्य भने, कसैले चाहिँ पृथ्वी भने। यो पञ्चतत्त्वको चाहिँ नि समन्वयको कुरो चाहिँ नि अरूले भनेर हुँदैन, अर्काको अपव्याख्या गरेर पनि हुँदैन, अरू के पनि होइन भनेर पनि हुँदैन, म मै हुँ भनेर पनि हुँदैन।
हजुर
यो तिनवटा कुरालाई त्याग्नका लागि चाहिँ नि यो हाम्रो परम्परा चलेको भनेको चाहिँ नि 21 कुल भन्ने चलन छ। 21 कुल भनेको जम्मा, जम्मा 21 भनेको 3 3 3, 3 3 9 3 27 हुन्छ, के को 21 हुनु?
हजुर हजुर हजुर
अनि 27 र 21, 28 र 18, 29 र 17, यस्ता यस्ता चाहिँ नि कुराहरूलाई लिएर आफ्नो खुसी व्याख्या गरेका मात्रै हुन्। पातञ्जलीय प्रभाव भनियो भने पालनीय प्रभाव एउटा, पतनीय प्रभाव एउटा, उत्थान उत्पादन पनि गर्ने, अन्त पनि गर्ने, उत्पन्न गर्ने, अन्त पनि गर्ने।
हजुर।
यो यो कुरालाई पाणिनीको व्याकरणमा चाहिँ नि वार्तिककार चाहिँ नि कात्यायन, व्याख्याकार पतञ्जलि, सूत्रकार पाणिनी, तिनवटा मिले हुनाले चाहिँ नि पाणिनी, कात्यायन र पतञ्जल शब्दको अनन्त व्याख्या भएको छन्। अनन्तको अन्त्यै हुँदैन भनिसकेपछि जो अन्त्यै भएको छैन भनेपछि त्यो उत्पन्न हुँदैन भनेर चाहिँ व्याख्या गर्न पाइन्छ?
पाइँदैन।
त्यस कारणले चाहिँ नि यो वैभाषिक भन्नेका नाउँमा चाहिँ नि कतिपयहरू चाहिँ नि विकल्प चाहिन्छ। जसको विकल्प हुनै सक्दैन त्यसको विकल्प खोज्ने।
के हजुर हजुर।
अब शब्दले बुझाउने हो भने विकल्पको कुरा नगरी हुँदैन।
हुँदैन।
त्यस कारणले वैकल्पिक प्रसङ्ग आउँदाखेरि पुरैको विकल्प खोज्नु पर्दाखेरिमा चाहिँ नि 1 0 1 1 1लाई चाहिँ नि बिर्सिदिनुहोस्, शून्य मात्रै।
हजुर।
त्यो शून्यलाई नै बिर्सिदिनुहोस्, तलतिर 99 बाँकी रहन्छ।
हजुर।
99 0 त्यसको टाउमा 1 गऱ्यो भने यतापट्टिबाट जोडे पनि 9 1 10 हुन्छ, उतापट्टिबाट जोडे पनि 9 1 10 हुन्छ, तिनवटा जिरो हुन्छ। त्यो तिनवटा जिरोलाई चाहिँ नि मान्छे अनुसारको व्याख्या गरेका मात्रै हुन्।
हजुर।
त्यो कुरा चाहिँ न मैले तपाईँहरूलाई बताइदिएर हुन्छ, न तपाईँहरूले हामीलाई बताइदिएर हुन्छ।
हजुर हजुर।
स्वस्वरूपानुसन्धानम भक्तिरीत्य विधीयते भनेर चाहिँ शङ्कराचार्यले भन्नुभएको हुनाले आफ्नो स्वरूपको आफै अनुसन्धान गर भन्दा मसँग के छ त भन्दाखेरि बस्ने ठाउँ बस्ती छ, पलेटी मारेर बस्ने चाक, अनि कुरा बुझेर खेलाउने गर्ने कुरा चाहिँ हृदय, अनि त्यो कुन ठिक र कुन बेठिक भनेर छुट्याउने छ माथि दिमाग। समझदारी, जिम्मेवारी र इमान्दारी, यो तिनवटा कुरालाई मिलाएर दारी चाहिँ नि खौरिने र उछेल्ने, पछार्ने र उ गर्ने भनेर चाहिँ नि अरबियन र मुसलमान, हिन्दुस्तान र पाकिस्तान, बङ्गलादेश र चाहिँ नि श्रीलङ्का, यो चाहिँ सबै शाब्दिक जालभित्रको चाहिँ नि जालोभित्र छ। जालोभित्र तत्त्व छ, तत्त्व नभई हुँदैन, जालो नफोरी हुन्न, जालो फोर्न हाम्रो तागत छैन, त्यो जसले त्यो तागत चाहिँ नि प्रदान गर्छ that is ईश्वर।
हो।
ईश्वर सर्वभूतानां हृदयेशेर्जुन तिष्ठति भ्रामयन् सर्वभूतानि यन्त्रारूढानि मायावा। पिँजडामा चाहिँ नि समातेर पन्जाले चाहिँ नि आफ्नो डन्डी समातेर बसेको सुगालाई 1001 चोटि चाहिँ नि घुमाइसकेपछि पनि ठ्याक्क बस्दाखेरि यसो फुर्र जिउ हल्लाएर चाहिँ नि गोपी कृष्ण खाऊ, भारी बिसाउ पानी खाऊ बोल्छ उसले।
बोल्छ।
यसको मतलब चाहिँ नि शब्द चाहिँ नि केही होइन, डढाइदिएपछि चाहिँ शून्य भएपछि सकियो भन्नु पनि गलत।
हजुर।
म के पनि होइन, मेरो चाहिँ नि हाड मासाको छालो केही पनि चाहिँदैन, मलाई केही पनि चाहिँदैन भनेर हुँदैन। दाल भात तरकारी अचार नखाइकन को बाँचेको छ?
हो।
त्यस कारणले चाहिँ नि रूप रस गन्ध र स्पर्श यो चाहिँ नि हाम्रो विषयको कुरा हो। आदि गर्ने र अन्त्य गर्ने भन्ने कुरा ईश्वरको कुरा हो। ईश्वरको चाहिँ दुईटा स्वरूप हो, एउटा एकादश एउटा द्वादश। एकादश र द्वादश मिलाउँदाखेरि चाहिँ नि 23 पो हुन्छ त, 25 कहाँबाट आयो भनिसकेपछि त्यो 23लाई कहिले तल कहिले माथितिर गर्नलाई चाहिँ त्यो 25का दुईवटा चाहिँ एकातिर 5 एकातिर 4, 5 4 9,
हजुर।
त्यो प्रसङ्गमा चाहिँ नि जोड्न पर्छ। त्यस कारणले चाहिँ नि शब्द अन्त हुँदैन। तपाईँ हामी कसैले देख्न पाउँदैनौँ, सुन्न पायौँ अर्थ जान्दैनौँ, अर्थ लाउन खोज्यौँ आफूले आफ्नो स्वार्थको अर्थ दिन्छन्। त्यस कारणले चाहिँ नि स्वस्वरूपानुसन्धानम, आफ्नो स्वरूपको अनुसन्धान गर, त्यो नै राधा तत्त्व हो।
हजुर हजुर। अब हजुर हजुर।
ल धन्यवाद।
अब यो एउटा अब करिब करिब हामी अन्तमा आइसकेका छौँ। अब एउटा कुरा चाहिँ भनिदिनु न डाक्टर साहब, के भनेदेखि भागवतको सार तत्त्व आज के हो त, भागवत के हो त, यसको विशेष के हो, यो सार तत्त्व के हो?
हो, अब यहाँ पनि फेरि कुरा आउँछ भन्यो भने पूर्वाग्रहको कुरा आउँछ, पाणिनीको पक्ष लियो भन्ने कुरा गर्नुभयो होला, तर गीतामा चाहिँ नि आएको छ त्वन्ताथा दीन पूर्ववाक शब्दको चाहिँ नि परिभाषा चाहिँ के छ, शुक्ल कृष्ण गति एते शाश्वते मते भन्ने शब्द आएको छ।
हजुर।
त्यहाँ पाँचवटा
धर्म लम्बीहरूलाई छोटो छोटो गरेर।
पाँचवटा शब्द आएको छ, शुक्ल कृष्ण गति र शाश्वत।
हजुर।
शाश्वत भनेको यथार्थ हो।
हजुर।
शुक्ल भनेको सेतो भयो, कृष्ण भनेको कालो भयो।
हजुर। हजुर।
कालो पनि होइन, सेतो पनि होइन, गति पनि होइन भने के हो त भन्दाखेरि that is Kali भन्ने परिभाषा गर्नेले चाहिँ नि नवदुर्गावालाहरूले दुर्गा सप्तशती भने, आदित्य नै सबै कुरा रहेछ, सूर्यको प्रकाशमा सबै कुरा देख्न पाइँदो रहेछ भन्नेहरूले चाहिँ नि द्वादशका कुरा गरे।
Kali
नवदशी र द्वादशी मिलाएर चाहिँ 9 2 11 हुने भएको हुनाले 21 हुन्छ। 21 कुल भन्दाखेरि चाहिँ नि 22 र 20लाई चाहिँ नि बिर्सिन पाउँदैनौ। 21मा तिमी घुम्नुपर्छ, घुमिरहन्छौ। तिम्रो दिन सकिएपछि तिमी घुम्छु भनेर नि पाउँदैनौ, दिन नआइकन चाहिँ नि घुम्दिनँ भनेर नि सुख पाउँदैनौ। यति नै हो कुरा भागवतको अर्थ।
हजुर।
त्यो चाहिँ नि कुरा किन भएको त भन्दाखेरि कुन्तीले गोप्य रूपमा चाहिँ नि भतिजोसँग चाहिँ नि प्रार्थना गर्ने क्रममा चाहिँ नि हामी चाहिँ वनवासमा गएर यत्रो दुर्योधनका चाहिँ नि उहाँहरूले चाहिँ दुःख दिएका छन्, हामी यस्तोमा बसेका छौँ, त्यस्तोमा बसेका छौँ, अब त्यस्तो दुःख पाएका छौँ, के छौ फुपू भन्दै तिमी आइपुग्यौ, भदौ हौ, तिमी जम्मै कुरा जान्दछौ, तर मलाई चाहिँ नि एउटा त्यो गर्वको रागको आशले चाहिँ नि नछोड्या हुनाले उत्तराको चाहिँ नि छोरो चाहिँ नि अश्वत्थामाले चाहिँ नि मारिदिने भयो, गर्भमै मर्ने भयो, बाँचिदिए हुन्थ्यो भन्ने कुराको भित्री मनसाय चाहिँ नि कुन्तीले व्यक्त गरिसकेपछि चाहिँ नि कौन्तेय कौन्तेय प्रतिजानाई जाने नमे भक्त प्रणिष्यति भन्ने आएको छ गीतामा।
हजुर।
कुन्तीले भनेको कुरामा चाहिँ नि तिमीहरूले चाहिँ शङ्का उपशङ्का यो चाहिँ हो त्यो चाहिँ होइन भनेर उल्टापाल्टा कुरा गर्न थाल्यो भन्यो भने यो चाहिँ शुक्ल कृष्ण गति शाश्वत उभय, यो पाँचवटा कुरालाई तिमीहरूले बुझ्न सक्दैनौ। त्यो न कसैले बुझाइदिएर बुझ्न सक्ने हो, न कसैले बुझाउँछु भनेर बुझाउन सक्ने कुरा हो। त्यो कुराको बारेमा चाहिँ नि बाकायदाले चाहिँ नि आयो त्वन्ताथा दीन पूर्वभाग आदित्यादि नाम अहम विष्णु। भागवत भनेको चाहिँ भागवतको सारांश भनेको कृष्ण हो। रामायणको चाहिँ सुरुको कुरो भनेको चाहिँ नि वल्मीकोद्भूत। धमिरा गोलाबाट आवाज आयो, के पनि थाहा छैन भनिराखेको छ। धमिराका गोलाबाट निक्लेका चाहिँ नि औँसा चाहिँ नि पखेटा लाएर पुतली उडे चाहिँ उड्ने, गोबरको गुइठाबाट उम्लेको चाहिँ नि औँसाहरू चाहिँ नि खालि गोबर मात्रै डल्लो पटाएर गुडु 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 गए चाहिँ नि। त्यस कारणले चाहिँ भूमिगत गरिदिइसकेपछि चाहिँ कोही पनि आउँदैनन्, त्यसै गरी हामी जे पनि गर्छौँ भनेर अहिले अब व्याख्या गरेका छन्। भूमिगत हुनुहरूले गरेको अपभ्रंशात्मक व्याख्याको कुरा चाहिँ सबैलाई थाहा छ। त्यस कारणले चाहिँ यो धार्मिक सवालमा राजनीति घुसाउने काम गलत हो भन्ने लागेको हुनाले स्वस्वरूपानुसन्धान भनेको न कसैले भनिदिएर केही जानिन्छ, न कसैलाई चाहिँ नि जनाइदिएर हामीले भनिदिएको कुरा चाहिँ नि उसले जानेर सही कुरा जान्दछ।
हजुर। हजुर।
किनभने दोष नमिसिकन उत्पन्नै हुँदैन। त्यस कारणले उत्पन्न गर्नका लागि चाहिँ नि, उत्पत्ति गर्नका लागि चाहिँ नि प्रदोषको व्रतको चलन छ। औँसीको अघिल्लो साँझ चाहिँ नि प्रदोष व्रत गर्ने चलन छ। त्यसको चाहिँ नि दुईटा व्याख्या मान्छेहरूले गलत गरेका छन्। एउटा चाहिँ नि रजनी मुख, सजनी मुख, सबैलाई जनी गर्ने पनि एउटा मुख छ, अन्धकार कहिले नदेखिने पनि अर्को मुख छ भने दुईटा मुख छ भने कता छ दुईटा मुख भने एउटा मुख मुखतिर माखतिर छ, अर्को मुख चाकतिर छ। अब चक्का बन्यो एउटा चक्का बन्दाखेरि पलेटी मारेर चाहिँ नि आसनमा स्थिर भएर बसिसकेर हृदयमा मनन गरिसकेपछि चाहिँ नि फिल्टर भएको नाश नहुने कुरो चाहिँ नि माथि जान्छ, गिदीमा समझदारीमा जान्छ। अरू जम्मै जिम्मेवारी इमान्दारी भनेका दारी हुन् नि, दारी खौरिने फ्याँक्ने गर्ने कुराका नाउँमा चाहिँ नि विश्वव्यापी रूपमा चाहिँ नि कौवेरिक झगडा, कुबेर एउटा चाहिँ पिँजडामा चाहिँ नि सुगा घुमाएर सुगा मऱ्यो, मर्छ, एकछिनपछि ठ्याक्क बस्यो, ट्याक्क उठेर गोपी कृष्ण कौ भारी बिसाउ पानी खाऊ, त्यो रामले भने कि कृष्णले भने?
हजुर।
यसको कुरालाई चाहिँ नि कृष्ण र रामका बिचमा चाहिँ नि भेद राख्नु भने नामापराध हो भनेर चाहिँ नि मलाई कृपालजी महाराजले बारम्बार भन्नुभएको छ। शब्द स्पर्श रूप रस गन्ध,
हजुर।
तिनवटा कुरा भयो। अरू तिनवटा कुरामा तिमीहरूले चलखेल गर, त्यो भनेको चाहिँ मन, बुद्धि र अहङ्कार।
अब
तिम्रो अहङ्कारलाई जतिखेर जिरो बनाउँछौ त्यो चाहिँ नि बाँकी रहन्छ। तुस के त भन्दाखेरि मन र बुद्धि बाँकी रहन्छ। त्यो मन र बुद्धि बाँकी रहिसकेपछि चाहिँ कि त गिदीमा बाँकी रहन्छ कि त चाहिँ नि पिँधमा बाँकी रहन्छ।
हो
त्यसो भएको हुनाले पाणिनीय भनेको कात्यायन पतञ्जलि यी वार्तिकार वार्ता गरेर बुझाइदिने कुरा भएको हुनाले काशीमा गयो भने विद्या पाइन्छ, गोर्खामा पायो भने न्याय पाइन्छ भने विद्याको तातो भुत्लो ज्ञान छैन, उल्टो उल्टो आफ्नो अर्थ लगाउँछ अनि त्यहाँदेखि गोर्खा जाँदैमा चाहिँ नि न्याय हुन्छ।
हो हो हजुर हजुर।
त्यस कारणले अब यो अपव्याख्यामा छोडेर स्वव्याख्या गर्नको लागि स्वव्याख्या भनेको कि त माथितिर तान सास कि तलतिर छोड सास। खाएको कुरा चाहिँ नि अपच भएर आयो भने गनाउने डगर आउने, सबै पचिसकेपछि नि कहिलेकाहीँ ड्याउवा गऱ्यो भने चाहिँ आहा आनन्द आयो भनेर भन्ने, भनेपछि आएको त डकारै हो नि दुईवटा
डकाइरह्यो।
हो। डकार र ढकारको बिचमा झगडा हो, अण र गण। अब गण गणपति गुल्मा यी जम्मै चाहिँ गणेश आए नमः भनिसकेपछि गणेश कस्ता छन् त भन्दाखेरि चाहिँ एउटा अशोक विनायक छन् लुकेर बस्ने, एउटा मध्यम विनायक छन् तपाईँ हामी जस्तो फुरफुराउने फरफराउने करकराउने गराउने कसका कुरा गर्ने, अर्को सूर्य विनायक छन् त्यो सुवर्णेश्वर,
हजुर।
शून्य नै ईश्वर हो। त्यस कारणले चाहिँ नि यो व्याख्यामा आएको छ तपाईँको चाहिँ नि हनुमान ढोकामा अशोक विनायक छन्,
अब हजुर
संसारभरि मध्य विनायक छन्, अनि तपाईँको चाहिँ नि माथि गइसकेपछि पनि के पनि छैन भन्न पाइँदैन, त्यो चाहिँ नि सुवर्ण ईश्वर मिलेर चाहिँ नि सुवर्णेश्वर भएको हुनाले पञ्च अयन, पञ्च आयतन र पञ्चायनी शब्द बन्या हुनाले मैले पनि चाहिँ नि पञ्चायन पूजा परम्पराको दार्शनिक विश्लेषण गर्ने क्रममा चाहिँ नि गुरुहरूको चाहिँ नि सरसल्लाह परामर्श अनुसार उपाधि पाएँ। मलाई सबैले डाक्टर साहब भनेर भन्छन्। अब म त्यसमा मक्ख पर्न पर्ने कुरा स्वाभाविकै हो, किनभने प्रशंसा गरिदिएपछि दङ्ग परिन्छ।
हजुर।
अब म मरेर 25 दिन चाहिँ नि कोमामा रहेँ। अहिलेसम्म पनि त्यो दिन बिहान उठेर कतिखेर चाहिँ नि राधे राधे गएँ, कतिखेर राधे राधेबाट फर्किएँ र कति बजेर कति मिनट जाँदा मेरो एक्सिडेन्ट भयो भन्ने कुराको स्मृति फिर्ता भएको छैन। त्योभन्दा अघिल्लो दिनदेखि र त्योभन्दा पहिले बच्चादेखि चाहिँ नि बाले भनेका कुराहरूको चाहिँ स्मृति पुरा फिर्ता भइरहेको छ। म जानिरहेको छु, भनिरहेको छु। भनिसकेपछि चाहिँ नि स्वस्वरूपानुसन्धानम भक्तिरित्य विधीयते, विधीयते विधीयते, विधान अनुसार चल्यो भने दियते हुन्छ, आफ्नो कुरा बटार्न थाल्यो भने धीयते हुन्छ। अब ध्याउन्न र पाउन्न भन्नेको झगडालाई चाहिँ नि 51 र 52 अनि 50 अनि 49 51, यो जम्मै राजनीतिका खेलहरूका कुरा हुन्।
हजुर हजुर।
शब्द ब्रह्मणि निष्णात परम ब्रह्माधिगच्छति। धन्यवाद।
अब लास्ट एउटा कुरो छ यो डाक्टर साहब, एउटा कुरो के भनिदिनु भनेदेखि यो धर्म यति बढ्या छ, पाप पनि त्यतिकै बढ्या छ। यो धर्मावलम्बीहरूलाई हजुरबाट के सन्देश दिइबक्सिन्छ त? ल
मैले असाध्यै छोटो जवाफ दिने भएँ।
ल ल।
पा पी यु तिनवटा अक्षर लेख्नुहोस्।
हजुर हजुर हजुर
पा पलाका नानी पा, पी पलाई चाहिँ दाहिना बाई मात्र के लेख्नुपर्छ पी, य बुढो जेलाई चाहिँ नि एउटा दीर्घ यु लेख्नुहोस्, एउटा ह्रस्व यु बनाउनुहोस्, त्यो तर्कुले दिनुहोस् कि वर्तनले दिनुहोस्, अनि माथिबाट एउटा कि चन्द्रबिन्दु दिनुहोस् कि एउटा शिरबिन्दु दिनुहोस्।
हजुर हजुर हजुर
हो, बिन्दुसार, महासागर, प्रशान्त लगायतका चाहिँ नि सप्तसागर, सात चाहिँ नि सागर।
हजुर
त्यसको गरिमा चाहिँ के त, त्यसको तत्त्व के हो त भन्दा चाहिँ अष्टकाल। काल नै 8 भइसकेपछि चाहिँ नि 8वटा भन्दा हामी बाहिर 9मा जानै सक्दैनौँ भनिसकेपछि अनिखेर त्यहाँबाट पाप गर्नेले पाप गर्छ, धर्म गर्नेले धर्म गर्छ, पुण्य गरेँ भन्नेले पुण्य गरेँ भन्छ, पाप गरेँ भन्ने ठान्नेले पनि मैले बाध्य भएर पाप गरेँ, मैले गर्दैन थिएँ भनेर भन्छ। सबै अपव्याख्या गर्छन्।
हजुर
तर चाहिँ नि पापयौँ हाम्रो परम्परामा चाहिँ नि असाध्यै विचारको कुरा छ।
मलाई चाहिँ एउटा आयो कुरा चाहिँ नि शिरीषको फुल भन्ने उपन्यास लेखिन् बानीरा गिरीले।
हजुर।
नारायण गोपालले चाहिँ नि पर्खी बसे आउँछौ भनी अब तिम्रो पालो भनेर गीत लेखेको छ। यसको मतलब चाहिँ नि साहित्यमा के पनि छैन पनि भन्न पाइएन।
हजुर।
साहित्य चाहिँ नि अब मेरो पालो तँलाई देख्लास् भन्ने पनि भए।
भए।
पर्खी बसे भनेर आश त छ नि, कुन्तीलाई जसरी आश भएको थियो चाहिँ नि उत्तराले चाहिन मेरो गर्भ तुइन्छ भने तुइयोस्, म माग्दिनँ भनेर बुझाउँदाखेरि चाहिँ नि सासु भएकी कुन्तीले चाहिँ नि गएर के मागी त भने द्रौपदीको चाहिँ नि छोरा मार्ने हो, मर्ने र बाँच्ने मलाई जम्मै थाहा छ बाबु वासुदेव। त्यति हुँदा हुँदै पनि त्यो गर्भको तोसको ओसको रागले नछोडे हुनाले मैले चाहिँ नि मनमा नै तिमीसँग प्रार्थना गरेँ। तर भागवतमा त के आएको छ भने दुःखको घरमा मात्रै तेरो बास हुने भए हे ईश्वर मलाई नै अझ दुःख दे। देवकोटाले लेखेका छन्, लक्ष्मीप्रसाद देवकोटाले साहित्यमा,
बालकृष्ण सम्की लक्ष्मीप्रसाद।
लक्ष्मीप्रसाद देवकोटाले लेखेका छन्। त्यो कुरा भएको हुनाले चाहिँ नि लक्ष्मी प्रसाद र दिव्यकोटीका कुरा चाहिने ठाउँमा उपद्रवीका कुराहरू चाहिँ प्रशस्त भए, अनन्त भए।
हजुर।
दिव्यकोटीका कुरा गर्ने मान्छे चाहिँ नि आफूले आफैलाई सोध्नुपर्छ। तिनवटा ठाउँमा सोध, मस्तिष्क ठाउँमा सोध, हृदयमा सोध, मस्तिष्कमा सोध। अनि समझदारी राख, जिम्मेवारी भनेको हृदयले पुरा गर, इमान्दारीपूर्वक गर, त्यो चाहिँ गिदी हो। त्यस कारणले यो तिनवटा कुराले यो पाञ्चायन चलेको छ। अयन हो पाञ्चायन भनेको, तल जाने माथि ल्याउने, तल जाने माथि ल्याउने गरिन्छ, अयन हो।
हजुर।
तत्त्व तिन हो, पञ्च प्रवृत्ति हो। वृत्ति र प्रवृत्तिमा चाहिँ नि झगडा छ, झगडा रहन्छ र झगडा रहि नै रहन्छ। त्यस कारणले चाहिँ नि त्वन्ताथा दिन पूर्वभाग पाए हुन्थ्यो, अब मन नपरे फ्याँक्न पाए हुन्थ्यो भन्ने चाहिँ जहिलेसम्म आश रहिरहन्छ नि, त्रासले छोड्दैन। सन्तास भनेकै डर त हो नि। अभयं कुरु भय चाहिँ नि बुझाइदेऊ, जिम्मा लगाइदेऊ, जे गर्छौ गर, जे गर्दछन् प्रभु गरून् छलिला उनैको लाग्दैन जोड प्रभु विषय अरूका कुनैको। भनेपछि सविशेष र निर्विशेषका चाहिँ कुरा गरिराख्ने।
हजुर।
वेदान्त दुईटा छ, एउटा सविशेष छ, एउटा निर्विशेष छ। निर्विशेष निलो छ, देखिँदैन। सविशेष सूर्य जस्तो छ, द्वादश आदित्य देखिन्छ। 9 र 10 मिलायो भने 21 हुन्छ। 21 कुलको परम्परालाई धान भने हुनाले चाहिँ नि हाम्रो चाहिँ नि यो शास्त्रीय परम्परा छ। अब यहाँ चाहिँ नि आफ्ना स्वार्थ अनुसारको कुरा गर्ने भए हुनाले लब्ध प्रतिष्ठित दिग्गजका शब्दहरू जो प्रयोग गर्नुहुन्छ नि, न तपाईँले प्रयोग गरेर म दिग्गज हुने हो, न चाहिँ लब्ध प्रतिष्ठित हुने हो, न मैले चाहिँ नि जान्न खोजेको कुरो चाहिँ भित्र कपट छ भनिसकेपछि तपाईँको प्रशंसाले जति फुले पनि जति गरे पनि दिन आएपछि त जान्छु जान्छु के अरे। त्यस कारणले त्वन्ताथा दिन पूर्वभाग, दिन बन्न सक्नु पऱ्यो, सबभन्दा सानो बन्न सक्नु पऱ्यो भने कसलाई कसको आराधना गर्ने त भन्दाखेरि राधाको, राधेय धारामा छ राधेय। के शब्द बन्छ अब? धारामा छ राधेय। तपाईँले सोध्नु भने यो राधा भने के हो भनेर सोध्नुभयो मलाई। यसको मतलब चाहिँ नि आफूले आफूलाई विचार गरेर आफूलाई जे कुरामा चाहिँ नि अकल्याण हुन्छ त्यो कुरा चाहिँ नि अरूलाई गर्न हुँदैन भन्ने डिसिजन जसले लिन सक्छ नि, त्यसको पराकाष्ठा 99 कटेर चाहिँ नि 100 नागिसकेपछि 101 भयो भने चाहिँ विद्वान हुन्छ। अरू जम्मै 99 चाहिँ नि लब्ध प्रतिष्ठितहरू हुन्, चाहिँ नि दिग्गज हुन्। अब यी शब्दले चाहिँ जति बनाए नि हुन्छ, शब्दको सार छैन भन्न पनि पाइएन, शब्दका भरा जम्मै थोक भन्न पनि पाइएन। यति नै हो मैले बुझेको।
ल हजुर, अब धेरै धेरै धन्यवाद छ यहाँलाई। यहाँले चाहिँ राम्रो तरिकाबाट डाक्टर साहबले चाहिँ सबै के अरे भक्तजनहरूलाई बुझाइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद, नमस्कार टक्राउँदै।
आजको चाहिँ यो कार्यक्रम यहीँ समापन गर्दछु।
धन्यवाद, मलाई बोल्न दिनुभयो। जे पाए त्यही बोल्ने, मैले धेरै बोल्नेले धेरै जे पनि बोल्छ र धेरै खानेले जे पनि खान्छ भन्ने मध्येमा म पनि पर्छु। त्यस कारणले चाहिँ नि यो बोल्ने रहर नहुँदा नहुँदै पनि यो गरौँ न गरौँ भन्ने कुरा आएको हुनाले चाहिँ मैले गरेँ। बढी भएको जति चाहिँ नि फिर्ता पठाइदिनु र जो घट लाग्यो त्यो लिनु भएमा चाहिँ नि मैले दिएकोमा म पनि कृतार्थ हुनेछु। धन्यवाद।
धन्यवाद।